पैसा बिकेको हो।
हो।
मैले
हेलो एन्ड गुड मर्निङ सबैजनालाई, नमस्ते। अहिले चाहिँ काठमाडौँमा बिहानको ठ्याक्क 8:30 भयो। म चाहिँ घरबाट निस्केको छु। आज घरबाट निस्किनुको कारण चाहिँ मेरो डकुमेन्टहरू बिग्रिया रहेछ क्या। बिग्रिया भन्नाले हराएको रहेछ होइन, मलाई थाहा नै थिएन क्या। सो यसो हिजो हेर्दाखेरि चाहिँ त्यो प्लस टूको डकुमेन्टहरू चाहिँ अनि प्रोभिजनल माइग्रेसनहरू पनि हुने रहेछ, के हो खै थाहा नै छैन आफूलाई है। अब अहिलेसम्म ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट मात्रै थियो मसँग है। अनि त्यो सो ल प्रोभिजनल र माइग्रेसन नभए हुनाले म जाँदैछु अहिले भक्तपुर होइन, एनइबी बोर्ड एनइबीमा। त्यहाँ गएर चाहिँ आज डकुमेन्ट एप्लाई गर्नु पऱ्यो। त्यही हो गाइज, डकुमेन्टहरू बनाउँदैछु म अहिले। अस्ति टियु कार्ड लिएको, यो टियुमा पनि प्रोभिजनल एप्लाई गरेर आएको छु। अब माइग्रेसन फेरि एप्लाई गर्ने प्रोभिजनल आएपछि। अब पहिला चाहिँ मेनली आफ्नो डकुमेन्टहरू चाहिँ रेडी पार्नु पऱ्यो है। कहाँ के छ कहाँ के छ अत्तो पत्तो छैन, फेरि दुःख पाइन्छ। सो अहिले नेपालमै भएको बेलामा चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ सबै सेट गर्छु, त्यसपछि अब लाग्नुपर्छ आफ्नो गन्तव्यतिर। अनि आज चाहिँ मैले टक्क दारी सारी काटेको छु होइन, अनि हिजो अस्ति चाहिँ काटेको थिएन। अनि मेरो दारी चाहिँ त्यस्तो धेरै बाक्लो आउँदैन क्या, त्यही भएर म बेला बेलामा मात्रै काट्छु होइन। चप्पा बाक्लो आउने भयो भने काट्थेँ, त्यस्तो आउँदैन। अनि आउनु त आउँछ, ठुल्ठुलो नि हुन्छ तर बाक्लो हुँदैन, त्यही भएर देखिँदैन क्या, धेरै ठुलो देखिँदैन। सो आज चाहिँ सक्क दारी सारी काटेर निस्किसक्यो। अब मलाई ल भयो दारी एक महिनालाई चाहिँ ढुक्क भयो नेपालमा हुँदा चाहिँ। अब जापानमा हुँदा त अब अलि ठुलो भई काट्नु परिहाल्थ्यो। अब यहाँ त बात मतलबै भएन, काम पनि छैन, फुर्सद पनि छैन जस्तो छ नि त अहिले त। अनि त्यही भएर टक्क दारी सारी काटेर निस्किसकेँ। अब त्यहाँ सधैँ जस्तै त्यही गोङ्गोबाट गाडी पाउँछ होला सायद, सानो ठिमी भक्तपुरको लागि पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन, तर एकचोटि जाँदाखेरि चाहिँ पाएको थियो, तर ढिलो आउँछ जस्तो लागिरहेछ होइन। म चाहिँ एकछिन त्यहाँ गएर अब वेट गर्नुपर्छ। सब हेर्दै गर्नुहोस् मेरो भ्लगहरू त हालिरहेको छु नयाँ नयाँ, तपाईँहरूले माया पनि देखाइराख्नु भएको छ, अब चाहिँ अझै माया देखाइदिनु होला है। हेर्दै गर्नुहोस्, म चाहिँ लागेँ है त अगाडितिर। फाइनली म पुगिसकेको छु गङ्गापुर चोक। यहाँ चाहिँ होइन, क्यामेराम्यान भन्दा पनि भिडियोहरू बनाउने, युट्युबहरूतिर हाल्ने।
हो र, त्यो पनि राम्रो हो, त्यो त झनै राम्रो नि।
अहिले सुरु मात्रै गरेको छु, अब बिस्तारै।
क्यामेराम्यान भन्दा त त्यो राम्रो हो।
हजुर,
धेरै आजकल नयाँ जमानामा कमाइहरू धेरै छ यसको। युट्युबमा हाल्ने भन्ने कुरो हो।
गरिरहेको राम्रो गरिरहेछन् गर्नेहरूले।
राम्रो राम्रो कमाइ छ यसको,
अहिले मजाले आयो।
लाखौँ लाख पनि कमाउँदो रहेछ।
हजुर
सुन्छु मैले, फेसबुकमा हेर्छु ती इन्डियन केटीहरू, जो एउटा साना लेभलको केटीहरूको कमाइ लाखौँ लाख छ।
हजुर छ।
जीवनस्तर धेरै नै हाइफाई बनाएछ। किनकि यो जुन टेक्निकल लाइन हो, यो चाहे गायन भयो या क्यामेरा भयो, युट्युब भयो, यो सञ्चार माध्यममा जुन विकास भइरहेछ,
हजुर हजुर, अहिले टिकटक आयो झन्।
टिकटक आयो, त्यो ट्रेनिङ लिएर प्रोफेसनल हो भने यसको राम्रो आयो हुन्छ। एउटा कुरा छ यसमा, यसमा विकृति हुनु भएन।
बिक्री हुनु भएन, हो त्यही हो।
अक्सर मान्छे विकृतिमा पुग्दो रहेछ। मैले एउटा नवलपुरको राम्रो व्यापारीलाई देखेको छु, आफ्नो छोरी तरुनी छ, 7
हजुर हजुर
हदसम्म गिरेको मैले आफ्नो आँखाले देख्दैछु।
ए
छोरी भर्खरको 17 वर्षभित्र, अर्कै छोरी पनि त्यस्तै।
हेर्नु त।
उसको घरमा त्यो साथीको छोरी गयो भने, मेरो साथीको छोरी हो चितवनको, ऊ गए, उसको एज सेम एउटै 18 वर्षभित्र चाहिँ बल्ल एसएलसी पास भएको यसपालि उसको घरमा गयो भने 4-5 दिनसम्म उसले घरमा जानै दिँदैन।
अनि अनि हजुर। भर्खर बिचरा। हजुर। हेर्नु त,
उसले फोन गरी गरी, किनकि जुन यो जमाना छ यो साह्रै यो खतम भइसकेको जमाना हो, पैसा बिकेको हो।
खतम भइसक्यो। हो,
मैले देखेँ यसपालि उसको धन्दा मैले थाहा पाएको,
त्यो चाहिँ नराम्रो भयो नि त।
यसपालि थाहा पाएको हो, मैले यसपालि थाहा पाएको। बाहिरबाट हेर्दा एकदम राम्रो, एकदम सज्जन हुने, धार्मिक विचारधाराको मान्छे, बाहिरबाट हेर्दाखेरि एकदम प्रोफेसनल राम्रो मान्छे।
राम्रो। हेर्नु त,
सत्सङ्ग भवनको नाउँमा बनाएको छ उसले, लाखौँ लाख खर्च गरेको छ।
तर आफू शुद्ध छैन हेर्नु, आफ्नो मन हो त्यो क्या।
शुद्ध शुद्ध भनेको यो शुद्ध चिजै हो, यो शुद्ध, यसलाई अपनाउनु भनेको जिन्दगीको मूल मकसद हो।
हो नि त, होइन होइन,
यो अब अशुद्ध होइन नि, अशुद्ध त यहाँ छ नि, हाम्रो मन र हाम्रो बुद्धि हो अशुद्ध, हामीले बेहोराले बनाउने हो अशुद्ध, होइन?
बुद्धिमा हो, बुद्धिले हो, सही हो। त्यो
तर यो भनेको त कसैले बिगारेर बिग्रिँदैन, यो शुद्ध हो।
बिग्रिँदैन, बिग्रिँदैन। हो हो, सबैको शुद्ध शुद्ध हो।
हृदय जो छ सबैको शुद्ध हो, चोखो हो, सत्य हो। यसलाई मैले अब व्यवहारमा कसरी ल्याउने यो मेरो माथि छ।
हजुरको चाहिँ सुनसरी ए यता यतै है?
म त सुनसरीवासी हो, हुर्केको म काठमाडौँमा हो, हुर्केको म काठमाडौँमा हो।
ए ए ए
18 वर्षको उमेरदेखि म काठमाडौँ हुर्केँ। 34 सालले 46 वर्ष भयो मलाई काठमाडौँ बस्नु 46 वर्ष भयो होइन।
ए भयो भयो,
यो बच्चाहरू जन्मेकै, पढेकै, हुर्केकै, उनले गाउँमा जान मान्दैन।
मान्दैन।
एउटा दुबईमा आफ्नोभन्दा कडा एजको छ, 34 वर्षको छ एउटा नर्सिङमा हुँदैछ, दुबईमा छ, बिहे गरेको छैन छोरा, सिक्युरिटीमा काम गर्छ।
हजुर। ए छोरा चाहिँ ए ए
तास, जुवा, रक्सी र यसको अर्को बाटो हो केटी,
केटी हो हो,
र सबभन्दा ठुलो बाटो हो लुट्ने, कमिसन खाने, लुट्ने।
लुट्ने हो,
यो 4-5वटा बाटो अहिलेको सबभन्दा बिग्रेको मान्छे लागेको यसैमा हो।
बिग्रेको। यसैमा सबैको ध्यानै त्यही छ अहिले,
100मा 98, 95, 98 जना यसैमा छन्।
यसैमा हो।
4-5 थरी जुवा, तास, गाँजा, रक्सी, केटी र लुट्ने, पाएको लुटिहाल्ने।
लुट्ने
र यसो यो समाजमा यो यसको विकराल रूप धारण गरिसकेको छ, यो समाजमा विकराल रूप धारण गरिसकेको छ। अब 10 वर्षपछि के होला त भन्न सकिँदैन, यहाँको अवस्था के होला होइन।
सकिँदैन,
तपाईँको कन्ट्री, तपाईँको शान, तपाईँको समाज, तपाईँको बिल्डिङ यो छैन भने केही पनि छैन।
छैन सब।
यो छ भने सबै छ। उहाँको भनाइ तपाईँले अनुभव गर्नुहोस्।
ए
तपाईँको बुवाले पाउनु भएको, आमाले पाउनु भएको, तपाईँले पनि पाएको हो, तपाईँ अनुभव गर्नुहोस्। फ्रीमा पाएको हो, सस्तो नठान्नु।
सस्तो नठान्नु हो त नि,
किनकि यो छ भने सब थोक छ।
सब।
उहाँको प्रोफेसन नै यही हो, सन्देशै यही हो।
ए
हरेक जातिवाद होइन, व्यक्तिवाद हो। हरेक दुनियाँमा 8 अरब जति मान्छे छन्, हरेक व्यक्तिको लागि यो सन्देश बडो मूल्यवान हो, बडो किम्ती छ।
हजुर, एकदम
बुझ्नु पर्ने कि नपर्ने सुन्नुहोस्,
मजाले। यो म हेर्छु एकदम मजाले।
बेलुका सुन्नुहोस्। हिन्दी र इङ्ग्लिस हो।
ए
तपाईँ इङ्ग्लिस पढाए हो भने इङ्ग्लिस राम्रो छ।
ए
उहाँको दुईवटा भाषा हो विश्वमा, 80वटा भाषामा उहाँको अनुवाद छ विश्वभरिमा, र करोडौँ व्यक्ति तपाईँ जस्तो सुन्दैछ।
ए
यो मेरो विषय हो, मेरो कुरा हो, होइन, आफ्नो आफ्नो होइन, हरेक व्यक्तिको व्यक्तिगत कुरो हो।
हो नि, आफ्नो आफ्नो कुरा हो नि, हो
यो श्वास बाहेक बुवाको व्यक्तिगत हो, आमाको व्यक्तिगत हो, बहिनीको व्यक्तिगत हो, श्रीमतीको व्यक्तिगत हो, छोरीको व्यक्तिगत हो, मेरो पनि पर्सनल व्यक्तिगत हो, मूल्यवान छ।
त्यही त व्यक्तिगत कुरा, व्यक्तिगत हो हो, मूल्यवान छ।
यसको अनुभव गर्ने उहाँको भनाइ हो। तपाईँ जहाँ जसले गराइदिए गर्नुहोस्, तर कसैले गराउन सकेन भने, कहीँ तपाईँ गर्न सक्नु भएन भने म तपाईँलाई हेल्प गर्छु अनुभव गर्नको लागि। सुन्नुहोस्, तपाईँ उहाँसित डाइरेक्ट इमेल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, च्याट गर्न सक्नुहुन्छ।
ए ए
उहाँको आफ्नै एप हो यो, premraut.com एप हो।
प्रेम
तपाईँ स्वयं उहाँसित कुराकानी गर्न सक्नुहुन्छ
हुन्छ, म हेर्छु पहिला मजाले, त्यही त नि।
मन पऱ्यो भने। अहिले टेक्निकल जमाना छ यो। उहाँले बिहान सबभन्दा पहिले मेल हेर्नुहुन्छ।
ए
विश्वको कुनै पनि व्यक्तिले गरेको छ भने पहिले यति हेर्नुहुन्छ बिहान बिहान उठेर।
ए
उहाँको प्रोफेसन यो, उहाँको एज अहिले 68 वर्ष पुरा भइसकेको छ। उहाँले बाल्यकालदेखि यो गरेको हो,
ए
बच्चा बच्ची सबै छन्, घर गृहस्थी हो।
उहाँ चाहिँ नेपाली?
नेपाली होइन, जन्मेको इन्डियामा हो।
इन्डियामा।
अहिले उहाँको नेसनालिटी उहाँको अहिले अमेरिकाको छ।
ए।
अमेरिकाको छ। उहाँको यो प्रोफेसन हो। शान्ति सन्देश भन्ने उहाँको अभियान हो कि दुनियाँको हरेक व्यक्तिको यो मौलिक अधिकार हो, यसलाई बुझ्ने।
सासलाई बुझ्नु पर्यो।
हरेक व्यक्तिले, चाहे मुसलमान होस् या इसाई होस् या हिन्दू होस् या बुद्धिस्ट होस्, जुनसुकै जातको होस्, मनुष्यको लागि यो हरेक व्यक्तिलाई श्वास लिने गर्छ, उसको जिन्दगी इम्पोर्टेन्ट छ।
हो। जोसुकै होस्, जुनसुकै धर्म होस्, हो, छ, हो,
हो हरेक व्यक्तिको लागि योभन्दा जरुरी उसको जीवनमा केही पनि छैन।
केही पनि छैन नि।
उहाँको विषय हो कि तपाईँ अनुभव गर्नुहोस्।
ए हस्, हेर्छु।
उहाँको भनाइ विश्वको व्यक्तिलाई, करोडौँ व्यक्ति उहाँलाई, तपाईँ जस्तो आज पहिलो सुन्नुभयो नि, करोडौँ व्यक्ति उहाँलाई सुन्दैछन्, हेरिरहेछन्, भ्युज त्यहाँ देखाइदिइरहेछन्।
हेरिरहेको छ मैले, भ्युजहरू राम्रो गएको। हजुर।
विश्वको रेकर्डेड हो। उहाँ जति विश्वको कुनै पनि कुनामा जेलहरूमा उहाँको प्रोग्राम देखाइरहेका छन् सरकारहरूले, जेलहरूमा। किनकि
हो नि, मोटिभेट हुन्छ नि त मान्छेहरू, मोटिभेट हुन्छ।
यो जति रेटिङ तपाईँको हाई रेटिङमा केही पनि छैन। यसमा विश्वको कुनै पनि ठुल्ठुलो हल छैन जहाँ उहाँको प्रोग्राम भएको छैन विश्वको। र कतिपय देशका सरकारहरू यो स्वयं प्रोग्राम गर्छन्, उहाँको स्वयं खर्च गरेर। मलेसिया सरकार स्वयं गर्छ, अस्ट्रेलिया सरकारले स्वयं गर्दो रहेछ।
ए ए ए
900 एकड जग्गा दिएछ अस्ट्रेलिया सरकारले, 900 एकड जग्गा एउटा जङ्गल दिएछ।
ए
र हरेक साल उहाँको प्रोग्राम 5 दिनको हुन्छ त्यहाँ।
उहाँ नेपाल पनि आउनुहुन्छ?
आउनुहुन्छ, अहिले भर्खर आइजानु भयो।
ए
बुटवलको साइना महिनामा, काठमाडौँको भक्तपुरमा भर्खरै आउनुभएको थियो वैशाखको महिनामा।
ए
उहाँको विश्वभरिका लागि स्पिच 1 घन्टा मात्रै हो, 1 घन्टा 5 मिनट या 55 मिनट।
ठिक छ।
आउँदाखेरि उहाँको जुन ठाउँमा आउनुहुन्छ पानी पाउन गाह्रो पर्दो रहेछ, लाखौँको भिड हुँदो रहेछ, तर बाहिरी एडभर्टाइज हुँदैन, सरकारवालालाई मात्रै हामी भन्ने गर्छौँ, बाहिरी एडभर्टाइज हुँदैन।
ए हस्, हुन्छ। फाइनल्ली 1 घन्टाको गाडी यात्रापछि चाहिँ म यहाँ सानो ठिमी पुगिसकेको छु होइन। आज गोप्रोमा चाहिँ त्यस्तो चार्ज धेरै रहन्छ, सायद धेरै खिच्न पाउँदिनँ होला। गाडीमा चाहिँ एकजना बुवा भेटिनु भएको थियो, धेरै मोटिभेटिभ कुराहरू सिकाउनु होस् भन्नुभयो होइन। अनि उहाँ चाहिँ एकजना प्रेम राउत भन्ने मोटिभेटर हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ फलो गर्नुहुँदो रहेछ। अब त्यति धेरै मैले सोधिनँ, जस उहाँलाई फलो गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझेँ, किनभने उहाँको स्पिचहरू सुनाउनु भयो अनि कस्तो लाग्छ सुन्नु होला यस्तो यस्तो भन्नुभयो होइन। अनि सायद त्यही होला, उहाँ चाहिँ अब उहाँको अर्थात् सुन्ने अर्थात् प्रचार प्रसार केही हुनसक्छ। मैले त्यो सुनेर भिडियो पनि खिचेको छु। अनि त्यही हो गाइज, अब म चाहिँ यहाँ यहाँनिर गएर आफ्नो डकुमेन्टहरू सच्याउनु पर्ने डकुमेन्टहरू बनाउनु पर्ने डकुमेन्टहरू एप्लाई गर्छु। सो चार्ज धेरै छैन, त्यही भएर सायद भिडियो चाहिँ धेरै खिच्न पाइँदैन होला। सो अहिलेलाई चाहिँ म पुगेपछि हल्का क्लिपहरू लान्छु। फाइनल्ली म पुगिसकेको छु राष्ट्रिय परीक्षा बोर्ड एनइबी होइन। यो चाहिँ एनइबी कार्यालय, यहाँभित्र चाहिँ अब यहाँ गएर सोधपुछ गर्नु पर्यो। अहिलेलाई मैले चाहिँ डकुमेन्ट सबैमा एप्लाई गरेर टक्क बाहिर निस्किसकेँ होइन। यो चाहिँ एनइबी कार्यालय अघि पनि देखाएको थिएँ। टक्क डकुमेन्ट सबै एप्लाई गर्यो। अब फेरि शुक्रबार आउनु छ यतैतिर, हिँडा हिँड्छ, दौडा दौड्छ मलाई। अब डकुमेन्ट छैन हेर्दाखेरि होइन, नभए डकुमेन्ट त निकाल्नु पर्यो। जिन्दगीमा कहीँ न कहीँ त केही न केही काम लाग्न सक्छ नि त होइन। सो त्यसको लागि चाहिँ अहिले टक्क लाएर म भक्तपुरबाट अब सानो ठिमी भक्तपुरबाट फर्किँदैछु। सानो ठिमी भक्तपुर, यहाँ चाहिँ पहिला हाम्रो बुकहरूमा लेखेको हुन्थ्यो क्या होइन, त्यो सानो पढ्ने बेलामा सानो ठिमी भक्तपुर के परीक्षा नियन्त्रण कार्यालय के के लेखेको हुन्थ्यो क्या होइन। पाठ्यक्रम विकास के के बोर्ड भन्ने थियो, यी यहीँ रहेछ क्या नजिकै सानो ठिमी भक्तपुर। बच्चा बेला देखेको सानो ठिमी। अघिल्लोचोटि म एकचोटि पनि आएको थिएँ, अझै सेकेन्ड टाइम यहाँ।
त्यही हो गाइज है, अब फर्किनुपर्छ। अघिको बाजेसँगको भिडियो चाहिँ अलि राम्रो त्यस्तो छ है। अहिले चाहिँ म लागिसकेको छु। Thanks for watching. अब फेरि बोल्नुपर्छ, फेरि फेरि अरू अरू भिडियोमा पनि भेट्नुपर्छ। यस्तै यस्तै भिडियोहरू चाहिँ आइरहेको हुन्छ मेरो चाहिँ। सबैले सब्सक्राइब चाहिँ हान्दै गर्नुहोस् होइन, सब्सक्राइब चाहिँ हान्दै गर्नुहोस्, माया चाहिँ गर्दै गर्नुहोस्। Thanks for watching, keep supporting, keep loving होइन। बिचमा केही भेट्यो भने चाहिँ गर्छु, खासै त्यस्तो केही छैन। गाडीमा चढ्ने जाने हो, एक डेढ घन्टै लाग्छ। So thanks for watching, keep supporting, keep loving. सबैलाई माया छ है। Thank you.